4 नम्बरको हेर्नुहोस् त, त्यस्तै खालको छ। अब यहाँ चाहिँ हामीले के गर्नु भनेको छ भने ट्रायङ्गल गर्न भनेको छ र स्क्वायर गर्नु भनेको छ। के गर्ने होला त? हामीले यस्तो फर्म त पढाएको थियौँ, हेर्नु त माथिपट्टि थपिदिएको छ, माथिपट्टि थपिदिएकोले एउटा एउटा ट्रायङ्गल थप्न चाहिँ थपेको छ। यसले कम्बिनेसनमा केही नयाँ ट्रायङ्गल बनाएको छ त? हेर्नु त कम्बिनेसनमा केही पनि फरक पारेको छैन भनेपछि हामीले पढेको स्ट्यान्डर्ड सेप नै रहेछ। स्ट्यान्डर्ड सेप यस्तो खालको स्ट्यान्डर्ड सेप छ। यस्तो खालको स्ट्यान्डर्ड सेपमा पहिला 4 भाग लगाएको छ। यो सबै स्क्वायर बनाउन खोजेको, मैले अहिले त्यस्तो राम्रो गराइन होला है, तपाईँहरूले चाहिँ सकेसम्म राम्रो बनाउनु पर्यो। यस्तो छ, यस्तो सेप त हामीले चिनेका थियौँ, यसमा दुईवटा ट्रायङ्गल मात्रै एड भएर रहेछ। अब यस्तो सेप छ भने ट्रायङ्गल कतिवटा भनेर कसरी गर्ने भनेको थियौँ त? पहिला बेसिक सेपमा जानु पर्यो। यस्तो बेसिक सेप छ भनेपछि कति भागमा टुक्रा भयो? 1 2 3 4, कतिवटा ट्रायङ्गल हुन्छ? 4 इन्टु 2 इक्वल टु 8 हुन्छ भनेर पढाएको थियौँ। भनेपछि यसमा 8, यसमा 8, यसमा 8, यसमा 8, कति? 8 चौको 32 भइहाल्यो। त्यसपछि के गर्ने? यदि यस्तो दुईटा चिज जोडिन्छ भने के हुन्छ भनेको थियौँ? दुईटा नयाँ एक्स्ट्रा, एउटा जोइन्टमा दुईटा एक्स्ट्रा, एउटा जोइन्टमा दुईटा एक्स्ट्रा भनेको थियौँ। कुन कुन बन्छ भनेर पनि यहाँनिर हेरौँ। बिर्सिसक्नु भयो भने बिर्सिन चाहिँ पाइएन, तर बिर्सिसक्नु भएको छ भने दुईटा जोइन्टमा बन्ने भनेको यस्तो दुईटा बन्छ भनेर पढाएको थियौँ। यस्तै हामीले यो सेपमा पनि पढाएको छौँ, यस्तो सेपमा पनि पढाएको छौँ। त्यो कुराहरू चाहिँ फेरि रिभाइज गर्नु होला, नोट पल्टाउनु होला। यसरी भनेपछि यहाँ दुईटा एक्स्ट्रा बन्यो, यहाँ दुईटा एक्स्ट्रा, यहाँ दुईटा एक्स्ट्रा बन्यो भनेपछि प्लस तिनवटा जोइन्टमा दुईटा एक्स्ट्रा भनेको अर्को 6 पनि आउने भयो। अब कुन होला त एन्सर हेर्नु त, यहाँनिर हाम्रो टोटल यो सेपमा कतिवटा बन्ने रहेछ? यो सेपमा टोटल 38वटा बनिरहेको छ। त्यसपछि के भयो? दुईटा त माथिको एक तलको एक दुईटा, टोटल 40वटा ट्रायङ्गल बनिसक्यो। 40वटा ट्रायङ्गल बन्ने बित्तिकै एन्सर यो रहेछ भनेर भन्न त सकियो, तर अहिले नभनौँ, स्क्वायर पनि गर्नु पर्यो है। स्क्वायर पनि बेसिक सेप छ। स्क्वायर हेर्नु त के के मिसिएर बनाएको छ स्क्वायरमा? यस्तो 4 भाग लगाएको र अर्को पनि छ। हेर्नु त के छ भित्र? यति 4, 1 2 3 4। यसलाई त अरू केही फर्मुला पनि लाउनु मिलेन, एउटा रोमा मात्रै भएपछि त सकिहाल्यो, गनेर सकिहाल्यो। त्यस्तै यसमा 1 2 3 भनेपछि अर्को तिनवटा भनेको 4 र 3 जोड्यो भने 7 भन्ने त यसरी पनि थाहा पाइसक्यौँ। अब यो पहिला हामीले स्क्वायर गरेर गरेको भए फाइदा हामीलाई के हुन्थ्यो भने पहिला स्क्वायर 7 रहेछ, यो दुईटा होइन रहेछ भनेर अनि 36 कि 40 गर्न पाएको भए अझ सहिलो पनि हुन सक्थ्यो होला। तपाईँलाई जुन कम्फर्टेबल लाग्ने गर्न पाइयो। यसरी हामीले पढेको स्ट्यान्डर्ड सेपमा चाहिँ लगेर चाहिँ काम गर्नु पर्यो भन्ने कुरा चाहिँ विशेष ख्याल गर्नु पर्यो।